नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो सुगर अर्थात् डायबिटिज यो दुई किसिमको हुन्छ। यो डायबिटिज टाइप 1 र टाइप 2। टाइप 1 सम्बन्धी मैले तेस्रो भिडियो बनाइसकेको र यो चौथो भिडियो बनाउने प्रयासमा छु। यो टाइप 1 डाइबिटिज भएको मान्छेले पानी कति खाने त? पानी लगभग तातै पानी खाने, तताएको पानी खाने, मन तातो पानी खाने। हाम्रो शरीरमा कति तापक्रम छ त्यही अनुसारको पानी खाने हो। हामीले हाम्रो शरीरमा तापक्रमलाई असर गर्ने खालको विभिन्न किसिमका फिल्टरमा के अरे फ्रिजमा भएका पानीहरू खाइदिँदा कारणले गर्दाखेरि झन् असर गर्छ हाम्रो शरीरमा। त्यसले गर्दाखेरि पानी चाहिँ 5 लिटर खाने दिनमा 24 घन्टामा। पानी बिहान सुती उठेदेखि बेलुकी 3 बजेर खाना खाइसकेपछि सुत्ने बेला एक गिलास मात्र खाने। त्योभन्दा पछाडि धेरै पानी खाएपछि रातभरि पिसाब लाग्छ। पिसाब फेर्दाखेरि निद्रामा डिस्टर्ब हुन्छ। डिस्टर्ब भयो भनेपछि शरीरलाई नै बाधा हुन्छ, झन् अर्को समस्या थपिन जान्छ। त्यसले गर्दाखेरि यो पानी 4 किसिमको खाने। एउटा यो कागती पानी, पानी तताउने, त्यसपछि त्यसमा कागती राख्ने। कागती बाहिरबाट दाग नलागेको, बोक्रामा दाग नलागेको चिल्लो खाले जो रस आउने खालको हुन्छ त्यो चाहिँ एउटा निम्बुको पानी भयो। अनि यो जिराको पानी, जिरालाई एक गिलासमा पानी तताउने, त्यसपछि त्यो जिरालाई 10 मिनट तताउने, अथवा के अरे बेलुकी नै भिजाइदिँदा पनि हुन्छ। हजुर, राम्रो बेलुकी नै भिजाइदिने, बेलुकी भिजाइसकेपछि भोलिपल्ट त्यो जिराको पानी खाने। र अजवाइन, कसैले ज्वानो पनि भन्छ, कसैले अजवाइन पनि भन्छ। यो ज्वानो बेलुकी नै भिजाइदिने, भिजाइदिएपछि त्यसको भोलिपल्ट त्यसको पानी खाने। र बेसारको पानी सकभर तपाईँको यो आजभोलि त यो तपाईँको यो बेसारको गाना नै पाउँछ, त्यसो कुटेर त्यसको पानी बनाए त धेरै राम्रो, त्यो अति उत्तम पनि हुन्छ। र यो त्यो नभएको, त्यो भएको अवस्थामा त त्यो गर्ने, त्यो नभएको अवस्थामा पिसेको बेसार आधा चम्मचको बेसारे पानी खाने। यो पानी कसरी खाने भने एउटा चिज जस्तै कागती पानी सकिसकेपछि फेरि अर्को पानी खाने, बेसारे पानी खाने, अनि जिरा पानी खाने, अजवाइन पानी खाने, त्यसरी मिक्स गरेर नखाने, एउटा खाइसकेपछि अर्को चिज खाने, त्यसरी खाने। र यो कसैको कब्जियत पनि हुन्छ, कसैको यो टाइप 1 डाइबिटिज भएको मान्छेको कसैको कब्जियत हुन्छ, कसैको 2-3 चोटि पनि दिशा जाने पखाला जस्तो पातलो दिशा लाउने हुन्छ। यो कब्जियत सम्बन्धी मैले कुरो गरेँ होला। यो मुला जो आजभोलि हाम्रो बजारमा पनि प्रशस्त पाउँछ, गाउँघरतिर पनि हुन्छ। यो मुलाको जरा मात्र होइन, जतिको जरा ल्याइन्छ, जस्तै 100 ग्राम जरा भयो भने 100 ग्राम त्यही मुलाको पात। यो जरा मात्रै खाँदाखेरि तपाईँको पच्दैन, उसले पेटभित्र जस्तै त्यो खाइसकेपछि त्यो अरू चिजलाई बाहिर पास त गर्छ, त्यो आफैभित्र बस्छ क्या त्यो मुला। त्यसले गर्दाखेरि पात र मुला खान जरुरी छ। पात र मुला खाइदियो भनेपछि यो टाइप 1 डाइबिटिज र अन्य बिमारीलाई पनि यसले ठिक गर्छ। त्यसले गर्दाखेरि यो मुला भयो।
त्यसपछि यसको साथसाथै कालो नुन, यसलाई कालो नुन आवश्यकता अनुसार कालो नुन राख्ने। त्यसपछि त्यसमा 11 दाना मरिच अनि सानो टुक्रा अदुवा, जस्तै यो बुढी औँला जस्तै अदुवा भयो। त्यसपछि 10 दाना ल्वाङ, त्यसमा 10 दाना ल्वाङ, त्यसपछि सानो टुक्रा दालचिनी, यी सबैलाई तपाईको मिक्स गर्ने एक ठाउँमा। मिक्स गरिसकेपछि पुरै त्यसलाई मिक्सचरमा पेल्ने, हल्का पानी राखेर मिक्सरमा पेल्ने। पेलिसकेपछि त्यसबाट त केही न केही अनि लेदो हुन्छ, त्यो लेदोलाई कसरी निकाल्ने, त्यो झोल कभर छान गरेर पनि निकाल्नु मिल्ने भयो र चिया छान्नीमा, जस्तै चिया छान्नी छ नि त्यस्तै चिया छान्नीमा राखेर त्यसलाई चम्मचले यसो दबाउने भने रसभरि मुनि जान्छ। त्यो रस भयो। रस भएपछि लगभग आधा एक गिलास अथवा आधा गिलास अथवा एक कप कति रस निक्लिन्छ, थोरै पानी हालिकन त्यो बनाएपछि लगभग आधा गिलास त अवश्य निक्लिन्छ। निक्लिसकेपछि त्यसलाई हल्का त्यो भकभकी उमाल्ने होइन कि मनतातो खान मिल्ने खालको, हल्का खान मिल्ने खालको त्यस्तो किसिमको बनाइसकेपछि त्यो गिलासमा राख्ने। गिलासमा राखेपछि त्यसलाई निम्बु, पहिले निम्बु राख्ने होइन कि निम्बु चाहिँ पछि राख्ने हो। निम्बु पातलो बोक्रा गरेको, बाहिर कालो दाग नलागेको रस भएको टक्क निचोर्ने। निचोरिसकेपछि तपाईँको त्यो गिलासमा राख्ने। यो सकभर आज तपाईँको बिहान, दिउँसो, साँझ 3 टाइम खाँदा अति राम्रो होइन। 3 टाइम खान सकिन्न भने चाहिँ बिहान चाहिँ खान जरुरी छ। बिहान खाली पेट, खाली पेट भन्नाले जस्तै बिहान सानो बिहान त पानी सानी खाइन्छ, अनि योगा सोगा विभिन्न किसिमको ध्यानहरू गरिन्छ। तर खाना खाएको 2 घन्टा 2.5 घन्टा बिचमा त्यसरी खाँदा पनि मिल्यो। जो खाली पेट खानु पर्यो। खाइसकेपछि यो खाँदाखेरि के हुन्छ भन्नुहुन्छ, जस्तै हाम्रो शरीरमा भएको फोहोर पदार्थ, हाम्रो नसाहरू पुरै हाम्रा जति छन् नि 72,000 नसाहरू, यो नाभिबाट सञ्चालित 72 नसा, यो 72,000 नसाहरूमा पुरा फोहोर पदार्थहरू, टक्सिनहरू सफा गर्नुको साथसाथै हाम्रा विभिन्न किसिमका अङ्गहरू जस्तै किडनी, प्याङ्क्रियाज, लिभर, पित्तथैली, त्यसपछि तिल्ली, किडनी जस्ता महत्त्वपूर्ण चिज छन्, यिनीहरूमा भएको फोहोर पदार्थ, टक्सिनहरू यसरी सफा गर्छ कि कुरै छोड्नुहोस्। जस्तै कि फोहोर लागेको कपडामा सरफ हालेर सरफमा भिजाउने भने आधा घन्टा पछाडि सफा गर्ने सफा हुन्छ नि, क्लियर गर्छ नि, त्यस्तै क्लियर गर्छ क्या। यो चाहिँ तपाईँको रेगुलर 2 महिना जति गर्नुहोस् न। अहिले आजभोलि प्रशस्त मात्रामा मुला पनि पाउँछ, तर मुलाको त्यो जरा मात्रै खाने होइन, पातसहित मिलाएर खानुपर्छ। त्यो धेरै 100% काम गर्छ त्यसले। यो खाएपछि धेरै सफा हुन्छ क्या हाम्रा यिनी महत्त्वपूर्ण चिजहरू सफा भइदियो भने के भयो त, यो फोहोरकै कारणले हाम्रो रोगहरू लाग्ने हो। त्यसले गर्दाखेरि यो टाइप 1 सम्बन्धी मैले यो भिडियो अन्तिम बिटमा हाल्दछु। यति हो मैले जाने बुझेको। र यदि तपाईँहरूबाट त्यस्तो किसिमको जिज्ञासा केही मेसेन्जरबाट पनि केही कसैलाई त्यस्तो किसिमको सोध्ने इच्छा भएका खण्डमा सोध्न सक्नुहुन्छ, अथवा इच्छा भएका खण्डमा यो बारेमा बोल्ने प्रयास म गर्नेछु, त्यसको रिप्लाई पनि दिनेछु। र तपाईँलाई त्यस्तो किसिमको भयो खण्डमा आफ्ना भनाइहरू राख्नुहुनेछ, त्यसको रिप्लाई म दिन हरदम तयार छु। र निरन्तरता दिनुहोस्। यो चाहिँ ठुलो रोग होइन, जहाँसम्म लाग्छ प्रयास गर्नुहोस्, सफल अवश्य भइन्छ। हरेस खान हुन्न, सबै खानुपर्छ, हरेस खान हुन्न। त्यसले गर्दाखेरि यो चिन्ताका कारणले पनि यो सुगर हुन्छ, त्यसरी पनि बुझ्नुहोला भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, धन्यवाद।